तपाईँहरू समाज परिवर्तन गर्नुहोस्, हामी गाईजात्रा परिवर्तन गर्छौँ। मोहन गजुरेलजी चाहिँ नि यो गाई जात्राको जन्मदाता हो। यो चौथो अवतार प्रभु मोहन गजुरेल रूप धारणम गाईजात्रा प्रस्तुत गरी प्रकट भए। हास्य व्यङ्ग्य भनेको माध्यम होइन, हास्य व्यङ्ग्य भनेको विषय हो। त्यसलाई प्यारोडीबाट पनि प्रस्तुत हुन्छ, क्यारिकेचरबाट पनि प्रस्तुत हुन्छ, प्रहसन नाटकबाट पनि प्रस्तुत हुन्छ। मैले प्रष्ट भन्दा उहाँहरूले भ्रष्ट सुन्नुभएछ, मैले गठबन्धन भन्दा उहाँहरूले ठगबन्धन सुन्नुभएछ। साटो गाईजात्रा 2081 को आयोजक प्रायोजक रङ्गमञ्चमा बस्नुभएका वरिष्ठ कलाकार साथीहरू, मैले एकमुष्ट सम्बोधन गर्न चाहेँ। गाई जात्राको विषयमा छोटो जानकारी गराउन चाहन्छु। मेरो लागि त छोटो होइन, एकदम लामो भइसक्यो। धेरै वर्ष पहिलादेखि फलानुको पालादेखि सुरु भएको गाईजात्रा यसो यसो गरेर यसरी यसरी हामीले परम्परागत गर्दैछौँ भनेर मैले भट्टाभट्टै छु। तपाईँहरूले छापे छापै हुनुहुन्छ, लेखा लेखै हुनुहुन्छ, देखा देखै हुनुहुन्छ। देशमा परिवर्तन भएन, गाई जात्राले केही गर्नु पर्थ्यो भने हो, गाई जात्राले गर्नु पर्थ्यो, गाईजात्रा गर्नुपर्छ, गाई जात्राले गराउँछौँ। यही उद्देश्यको लागि नै हामीले सामाजिक सकारात्मक सन्देश दिनको लागि गाईजात्रा आयोजना गरेको हो। यसको लागि पहिला गाईजात्रा डबली डबलीमा हुन्थ्यो मल्लकालमा। त्यसपछि त्यो डबलीको गाई जात्रालाई प्रताप मल्लको अनुरोध अनुसार गाई दरबारको अगाडिबाट झाँकीको रूपमा प्रस्तुत गरियो। त्यो झाँकीको प्रस्तुत गर्ने कार्यलाई साँझ इभिनिङमा मञ्चमा लगेर रमाइलो गरियो। त्यो रमाइलोलाई 2033 सालमा उठाएर रङ्गमञ्चमा ल्याएर यसलाई व्यावसायिक सो बनाइयो 2033 सालमा। 2033 सालको चाहिँ म दर्शक होइन, 34 सालको म दर्शक, 35 36को दर्शक, 37 सालबाट म सहभागी भएको गाई जात्रामा। अहिलेसम्म मैले चाहिँ कुनै न कुनै रूपबाट गाईजात्रा निरन्तर गरिआएको छु। त्यही कारणले मलाई पाइलट भन्नुभएको हो। म पाइलट होइन, म त्यस्तो जहाज चलाउन सक्दिनँ। पाइलट मैले दाहिने साइडमा राखेर बाकायदा बस्न खोजेको, मलाई जबरजस्ती चाहिँ मेन पाइलटले चाहिँ यतापट्टि धकेलिदिनु भएको हो। यो गाई जात्राको पाइलट भनेको मनोज गजुरेल हुनुहुन्छ। किनभने शक्तिशाली मान्छेले, म राजनीतिज्ञ जस्तो छैन, सधैँ आफू बेहोरी राखौँ भन्ने कुरो, मलाई शक्तिशाली मान्छेलाई अगाडि लाउनु छ। त्यसले म उहाँलाई साथ दिन आएको हो र भाइहरूलाई साथ दिन आएको हो। यसपालि गाईजात्रा हाम्रो प्रज्ञा भवनमा हुन्छ। नियमित गाईजात्रा होइन यो चाहिँ नि हाम्रो अलिकति पृथक गाईजात्रा हुँदै जान्छ। तपाईँहरूले भन्नुहुन्छ सधैँ उस्तै गाईजात्रा, सधैँ उस्तै गाईजात्रा। त्यो मान्छेलाई मलाई घरमा पठाइदिनुहोस्, म घरमा जवाब दिन्छु। सधैँ उस्तै गाईजात्रा तपाईँहरूले भोट दिएर पठाएको मान्छे सधैँ उस्तै, सबैले घुस खाने, सबै भ्रष्टाचार गर्ने, अनि हामीले सधैँ तिनीहरूलाई नभने कसलाई भन्ने त? अनि तपाईँहरू समाज परिवर्तन गर्नुहोस्, हामी गाईजात्रा परिवर्तन गर्छौँ। तपाईँहरू मनस्थिति परिवर्तन गर्नुहोस्, हामी गाईजात्रा परिवर्तन गर्छौँ। त्यसैले यसपालिबाट एउटा नयाँ चिज भएको छ। अब गाईजात्रा एक, मैले जम्मा गाईजात्रा गरेको चाहिँ 3 युग भयो। एक युग सुरुमा स्थापित रङ्गमञ्चबाट ल्याएपछि राजपाल हाडा, गोपाल राज मैनाली नाम लिनुपर्छ मैले आदरणीयहरूको, यादव खरेल, लक्ष्मण लोहनी, हरिवंश आचार्य, मदन कृष्ण श्रेष्ठ, सन्तोष पन्त। त्यो युगसँग मैले पहिला म पछाडिको लाइनमा यसरी बसेर मैले गाईजात्रा सुरु गरेको। त्यसपछि दोस्रो युग आयो, सामदे शेर्पा, तैयब शाह, किरण केसी, सुरेन्द्र केसी, त्यो मनोजजी आउन आउन लाग्नु भएको थियो। दोस्रो युगमा चाहिँ नि त्यो दोस्रो टिमसँग गरियो, सन्तोष पन्त त्यो दोस्रो टिमसँग गरियो। तेस्रोमा तितेजिरे मेरी बादशाही भन्ने चाहिँ नि मनोजजीको चाहिँ नि मेन मेरुदण्ड भएर तितेजिरे मेरी बादशाहीलाई स्थापित गराएर 11 वर्ष गाईजात्रा गराउनु भयो मनोजजीले। त्यसमा प्रमुख भूमिका मैले पनि पाएँ। र त्यो पछि गाईजात्रा कोभिडपछि गाईजात्रा सेलायो। सेलाएपछि ब्रान्ड बर्थको चाहिँ नि अध्यक्ष प्रोपाइटर महाप्रबन्धक हाम्रो मोहन गजुरेलजी चाहिँ नि यो गाई जात्राको जन्मदाता हो। यो चौथो अवतार प्रभु मोहन गजुरेल रूप धारणम गाईजात्रा प्रस्तुत गरी प्रकट भए उहाँलाई सफल पार्नम। अब यो गाई जात्रामा चाहिँ मैले अवसर पाएको छु। मेरो सहयात्री मनोज गजुरेलदेखि लिएर बिचको भाइ बहिनी त हो, सुबोधको छोरी युमी गौतमसँग सँगै कविता भन्ने बहिनी कति वर्षको छ नानी?
8 वर्षको र 65 वर्षको दुईटा कविहरू हुन्छ त्यहाँ हेर्नुहोस् है, दुईटा कविको बेजोड कविता प्रस्तुत हुन्छ गाई जात्रामा र बिचमा चाहिँ प्रहसन हुन्छ, क्यारिकेचर हुन्छ। अब त्यसमा गाई जात्रा हेर्नुहोस्, हास्य व्यङ्ग्य भनेको माध्यम होइन, हास्य व्यङ्ग्य भनेको विषय हो। त्यसलाई प्यारोडीबाट पनि प्रस्तुत हुन्छ, क्यारिकेचरबाट पनि प्रस्तुत हुन्छ, प्रहसन नाटकबाट पनि प्रस्तुत हुन्छ, कविताबाट पनि प्रस्तुत हुन्छ र अन्य माइमबाट, मिमिक्रीबाट पनि प्रस्तुत हुन्छ। त्यसैले हास्य व्यङ्ग्य हाम्रो विविध पक्षको हेर्नको लागि चाहिँ प्रज्ञा भवनको रङ्गमञ्चमा यहाँहरू पाल्नुहोला। यसपालि हामीले एउटा सुवर्ण अवसर के पाएका छौँ भने हामीलाई साथ दिनको लागि साटो गाई जात्रा बनाएर चाहिँ साटो भन्ने एउटा उत्पादन आउँदैछ, जसले चाहिँ नि तपाईँ हामीलाई पत्रकारसँग नि टाँस्नेछ, आयोजकसँग नि टाँस्नेछ, प्रायोजकसँग नि टाँस्नेछ। त्यस्तो एउटा उत्पादन नेपालमा आउँदैछ साटो गाई जात्राको लागि। सम्पूर्ण दर्शकहरूलाई हाम्रो गाई जात्रा प्रज्ञा भवनमा हुँदैछ भन्ने कुरो पुर्याइदिनको लागि आदरणीय पत्रकार मित्रहरूमा हार्दिक अनुरोध गर्दै जाँदा जाँदै एउटा गाईजात्रे अभिवादन टक्राएर जान्छु। श्रीमान, म माथि लागेको आरोप मिथ्या छ। मैले प्रष्ट भन्दा उहाँहरूले भ्रष्ट सुन्नुभएछ, मैले गठबन्धन भन्दा उहाँहरूले ठगबन्धन सुन्नुभएछ, मैले भुटन देवीको दर्शनार्थी भने उहाँहरूले भुटानी शरणार्थी सुन्नुभएछ, मैले महादेवको कण्ठको खरानी भने उहाँहरूले बुढानीलकण्ठको महारानी सुन्नुभएछ। श्रीमान, म माथि जस्तै आरोप लाए नि उहाँहरूले ठिकै सुन्नु भएको रहेछ। जनताले के भन्छन् भन्ने कुरो उहाँहरूलाई राम्रोसँग थाहा रहेछ, उहाँहरूलाई राम्रोसँग थाहा रहेछ। धन्यवाद।